वास्तवमा नेपालको सार्वभौम सत्ता, नेपालको चाहिने के भनेदेखि स्वाधीनतामा यसले ठुलो प्रतिकूल असर गरेको छ। यो वास्तवमा हामीले सबैले यसको चाहिँ के भनेदेखि प्रतिकार गर्न जरुरी छ। नेपालीहरू शासकहरू त सब बिक्ने भए, जुनसुकै शासक त्यहाँ गए पनि उस्तै हुँदो रहेछ, जुनसुकै। अहिले हेर्नुहोस्, मैले अघि नै भनेका सबै शासक त्यो नेपालको आन्दोलनमा, स्वाधीनताको आन्दोलनमा सबै सरिक भएका मान्छेहरू, नेपालको लोकतान्त्रिक पद्धतिमा सरिक भएका मान्छेहरू, ती व्यक्तित्वहरू, तिनका दलहरू, तिनका पार्टीहरू छन्, कसको योगदान छैन? ती सबै मैले नाम भने सबैको योगदान छ। तर आज नेपाल जहाँसुकै जाओस्, नेपालको राष्ट्रियता जहाँसुकै जाओस्, तर मेरो कुरा के हो त्यो हुनुपर्छ भने महाकाली सन्धि गर्दाखेरि ओहो हो झिलिमिली बत्ती बन्छ, नेपाल विकसित हुन्छ। कहाँ गयो पञ्चेश्वर, कहाँ गयो छैन, कहाँ पुग्यो छैन, के भनेदेखि यो महाकाली सन्धिको योजना कता पुग्यो? वास्तवमा देशको स्वाधीनता, राष्ट्रको स्वाधीनता भन्दाखेरि आफ्नो स्वार्थलाई अगाडि राख्ने जुन प्रवृत्ति छ त्यो प्रवृत्ति वास्तवमा हाबी भएको छ। अहिले पछिल्लो चरणमा यो राजनीतिक समीकरण जो बनेको छ, यो समीकरण पनि यस्तै, यो पनि एउटा भ्रष्टाचारको नमुना हो। राष्ट्र स्वाधीनतासँग भ्रष्टाचार जोडिन्छ, यसमा खानपिनको कुरा छ। र यो देशको अहिलेको राजनीतिक समीकरण पनि भ्रष्टाचारकै कारणले बनेको हो। यो भत्किन पनि भ्रष्टाचारकै कारणले भत्किन्छ। 2076 सालमा केपी ओलीको मैले आज बिहान मात्रै कहीँ भेटाएको थिएँ, 76 सालको कार्तिकमा लिएको कान्तिपुरमा मैले हेरेको थिएँ। र उहाँले के भन्नुहुन्छ भनेपछि यो मिलेनियम च्यालेन्ज, यो एमसिसीको यो जुन प्रोजेक्ट हो, यो एमसिसीको प्रोजेक्टलाई रोक्ने महाराजीले जुन काम गर्नुभयो यो बेठिक गर्नुभयो भनेर उहाँले चाहिँ आफ्नो अन्तर्वार्तामा भने कुरा मलाई एकदमै सम्झना छ। यो एमसिसी वास्तवमा अहिले पछाडि हामीले जानकारी भयो यस्तो कुरा भनेर भन्यौँ, तर जुन दिनदेखि नेपालमा एमसिसी प्रोग्रामको लागि सुरुवात गरियो, पत्राचार लगायतका काम कारबाही गर्दै सुरुवात गरियो, त्यो पहिलो दिनदेखि नै यसबारेमा जानकारी भएसम्म, सुरुमा त त्यसरी बाहिर जानकारी पनि आएन, आम जनतालाई जानकारी भएसम्म यसबारेमा ठुलो बहस छलफल मथिङ्गल भयो। किनभने यो 2003 सालमा, सन् 2003 मा मिलेनियम च्यालेन्ज एक्ट भनेर अमेरिकामा यो पास गरिएको थियो, त्यहाँको कानुन बनाउने निकाय सिनेटले। 2004देखि यो मिलेनियम च्यालेन्ज एक्ट यो कार्यान्वयनमा आयो, अमेरिका उसले कार्यान्वयनमा आयो। र वास्तवमा यो यसको उपादेयता भन्ने कुरा आफ्नो वर्चस्वलाई कायम राख्नको लागि र आफ्नो वर्चस्वलाई कायम राख्नको लागि सैन्य रणनीतिसँग सम्बन्धित भएर यो वास्तवमा त्यो वर्चस्वलाई अगाडि बढाउनको लागि नै यसको सुरुवात गरिएको बुझिन्छ। किनभने यसमा धेरै गुलियो मिठा कुराहरू राखिएको छ। त्यसबेला गरिब राष्ट्रहरू तिनलाई चाहिने अमेरिकाले सहयोग गर्ने न्युमा, सहयोग गर्ने नाममा यो कानुन बनाइएको हो। त्यसैले हिन्द प्रशान्त क्षेत्र जुन हामीले भन्यौँ, यो क्षेत्रलाई नै उसले चाहिने आफ्नो असुरक्षा ठाने र त्यसपछि यो एजेन्डा ल्याएर यतातिर प्रवेश गरेको देखिन्छ। यसको मूलभूत कुरा भनेको सैन्य रणनीतिसँग सम्बन्धित नै देखिन्छ। सुरुदेखि यो ठुलो बहस र छलफल पनि नभएको विषय होइन। वास्तवमा यो चीनसँगको उसको सम्बन्ध, अमेरिका र चीनको सम्बन्ध र त्यसपछि त्यसबाट उत्पन्न हुने परिस्थितिलाई दीर्घकालीन रूपमा रणनीतिक रूपले हल गर्ने र त्यसपछि वरपरका आफ्ना चाहिने के भनेदेखि त्योसँग सम्बन्धित देशहरूलाई एकदमै इम्प्याक्ट गराइराख्ने, त्यसलाई चाहिने गराइराख्ने उद्देश्यका साथ नै यो वास्तवमा मिलेनियम च्यालेन्ज एक्ट अमेरिकामा ल्याइएको छ। त्यसै अन्तर्गत ऊ अब देशमा, संसारका धेरै देशमा प्रवेश गर्यो। पछिल्लो चरणमा मसँग भएको उसमा चाहिने एमसीसीसँग सम्झौता कार्यक्रम बन्द, 49वटा देश त बन्द भएका रहेछन् सुरुवात गरेर। सम्झौता कार्यान्वयन बन्द हुने प्रक्रियामा रहेका 4वटा देशहरू छन्। सम्झौता प्रगति भएका केही देशहरू पनि देखिन्छन्, 12-13वटा देशहरू छन्। र नेपालमा पनि उसले प्रवेश गर्यो। नेपालमा प्रवेश गरिसकेपछि सुरुवात कहिलेदेखि भयो भनेपछि मसँग एउटा डाटा छ। 2068-69 सालमा एमसिसीसँग समन्वय गर्नका लागि वैदेशिक सहायता समन्वय महाशाखाका प्रमुखलाई सम्पर्क अधिकृत नियुक्ति गरियो र नेपाल एमसीसी थ्रेसहोल्ड कार्यक्रममा छनौट भएको जानकारी पत्र दियो। यसबेला नेपालको सरकारको प्रमुख डाक्टर बाबुराम भट्टराई हुनुहुन्थ्यो र अर्थमन्त्री वर्षामान पुन हुनुहुन्थ्यो। सबभन्दा पहिलो पटक नेपालमा एमसीसीको बारेमा भित्र्याइएको यो कुरा थियो, सबभन्दा पहिला यो 68-69 सालमा थियो र बाबुराम भट्टराई र प्रधानमन्त्री र वर्षामान पुन अर्थमन्त्री हुँदाखेरि यो चाहिने थ्रेसहोल्ड कार्यक्रम छनौट भएको जानकारी पत्र यहाँ गरिएको थियो। त्यसपछि 69-70मा यो कन्स्ट्रेन्ट एनालिसिसको लागि नेपाल अर्थशास्त्रीको समूह भनेर गठन गरिएको थियो। यो खिलराज रेग्मी र अर्थमन्त्री शङ्कर प्रसाद कोइराला हुनुहुन्थ्यो यस बेला। र तेस्रो कुरा 70-72मा, अब 70-72मा चाहिँ नि त्यसबेला एमसीसीले नेपाललाई कम्प्याक्ट लागि छनौट गरेको जानकारी पत्र प्राप्त भएको थियो। पूर्व सचिव कृष्ण गेवाललाई कम्प्याक्ट कार्यक्रम तयारीका लागि राष्ट्रिय संयोजक र तत्कालीन अर्थमन्त्रीको संयोजकत्वमा निर्देशक समिति गठन गरिएको थियो र सम्भावित आयोजनाबारे अध्ययन गर्नका लागि प्राविधिक अनुदान सहायता स्वीकार गर्ने सम्बन्धी सम्झौता भएको थियो। यसबेला प्रधानमन्त्री सुशील कोइराला हुनुहुन्थ्यो, अर्थमन्त्री डाक्टर रामशरण महत हुनुहुन्थ्यो। यो आर्थिक वर्ष 70-72 को बेला हो। त्यसै गरेर आर्थिक वर्ष 72-73 को बेला, 72-73मा चाहिँ नि कम्प्याक्टको मसौदा तयार गर्ने र सम्भावित आयोजनाबारे अध्ययन गर्नका लागि प्राविधिक अनुदान सहायता स्वीकार गर्ने सम्बन्धमा सम्झौता भयो र मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसीबाट कम्प्याक्ट कार्यक्रम तयारीका लागि करिब 1 अरब 13 करोड रुपियाँ बराबरको सहायता, यो चाहिँ नि अमेरिकी डलर यो 10.75 भनेको छ, यसको चाहिँ नि प्राप्त भएको भन्ने छ। र मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसीको सहयोगमा सञ्चालन हुने कम्प्याक्ट कार्यक्रम तयार गर्ने कार्यको लागि राष्ट्रिय संयोजकमा सूर्यप्रसाद आचार्यलाई नियुक्ति गरिएको भनियो। यो बेला प्रधानमन्त्री को हुनुहुन्थ्यो भने केपी शर्मा ओली र अर्थमन्त्री विष्णु पौडेल हुनुहुन्थ्यो। यो 72 अब 72-73 को समय हो। त्यसपछि अब 73-74मा मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसीबाट अनुदान सहायता प्राप्त गर्न वार्ता टोली गठन गर्ने भनियो र प्रधानमन्त्री पुष्पकमल दाहाल त्यो बेला हुनुहुन्थ्यो, अर्थमन्त्री कृष्णबहादुर महरा हुनुहुन्थ्यो त्यो बेला। र त्यसपछि 74मा सहायता स्वीकार गर्ने विषयमा मन्त्री परिषदमा प्रस्ताव पेश र स्वीकृति र सम्झौतामा हस्ताक्षर गर्न तत्कालीन अर्थमन्त्री समेतको टोलीलाई अख्तियारी दिने मन्त्री परिषदको निर्णय मिलेनियम च्यालेन्ज कम्प्याक्ट एमसीसीमा हस्ताक्षर भयो। त्यसपछि त्यस बेला चाहिँ शेरबहादुर देउवा र ज्ञानेन्द्रबहादुर कार्की हुनुहुन्थ्यो। यो मैले सानो एउटा यहाँहरू समक्ष एउटा सानो डाटा राखेँ। यो अनुदान सहायता सम्झौता millennium challenge Indo Pacific strategy यसलाई जुन भनिएको छ, वास्तवमा अमेरिकी हिन्द प्रशान्त रणनीतिमा के भनिएको छ भने अमेरिकी सेना र यसका मित्रहरूले प्रतिद्वन्द्वीहरूलाई रोक्न अमेरिकी सेना सबैको क्षमताको उपयोग गर्ने भनेर भनिन्छ। र एमसीसी अमेरिकी रक्षा र सुरक्षा नीति तथा हिन्द प्रशान्त रणनीतिको अङ्ग रहेको तथ्य विभिन्न दस्तावेजहरूबाट वास्तवमा भने म निवेदन गर्छु, 1986को अमेरिकी रक्षा मन्त्रालयको पुनर्संरचना सम्बन्धी ऐन त्यसले पनि यसलाई पुष्टि गर्छ, म त्यसको लामोतिर गइनँ। नोभेम्बर 19मा प्रकाशित स्वतन्त्र खुला हिन्द प्रशान्त भन्ने दस्तावेज त्यहाँ प्रकाशित भएको थियो, आएको थियो र राष्ट्रिय सुरक्षा रणनीति 17मा ल्याइएको थियो। त्यसपछि हिन्द प्रशान्त रणनीति ल्याइयो। त्यसपछि अमेरिकी सहायक यो उपसहायक मन्त्री डेभिड जे जसले रनको भनाइ जुन यहाँ चर्चामा आएको थियो त्यस बेला 14 मई 19मा त्यसले नै स्पष्टसँग त्यसले भनेको बेलामा यहाँ ठुलो चर्चा भएको थियो। फेब्रुअरी 19मा अमेरिकी सहायक राज्यमन्त्री एलिस वेल्सको भनाइ पनि त्यस बेला चाहिँ आएको र चर्चामा भएको थियो। र यी सबै कारणले गर्दाखेरि वास्तवमा यो चाहिँ के हो भनेदेखि हिन्द प्रशान्त रणनीतिमा वास्तवमा यो हो भन्ने कुराको पुष्टि हुने यी दस्तावेज यी कुराहरू हुन् भन्ने मलाई लाग्छ। यी भइसकेपछि अब यो कार्यान्वयनमा गयो। म एउटा सानो दृष्टान्त यहाँहरू समक्ष निवेदन गर्छु। कार्यान्वयनमा गयो। कार्यान्वयनमा जाँदाखेरि यसले के गर्यो भने टेन्डर आह्वान गर्यो, बिड गर्यो, टेन्डर आह्वान गर्यो। टेन्डर आह्वान गर्दाखेरि टेन्डरमा चाहिने केही 6-7 वटा कम्पनीहरूले, अन्तर्राष्ट्रिय उसका कम्पनीहरू इन्टरनेसनल बिड थियो यो, यसमा सब हाले, त्यसमा चाहिने आफ्नो बोलपत्रहरू हाले। त्यो बोलपत्रहरू हालिसकेपछि यो MCC Nepal millennium challenge account Nepal भनेर चाहिने यसले चाहिँ हाले। यसले हालिसकेपछि यो 2079 चैत्र 13मा यसको बोलपत्र माग भएको थियो र यो 3 प्याकेजमा यसलाई विभाजन गरेको थियो। पहिलो 400 केबी लप्सीफेदी रातमाटे यो न्यू हेटौँडा ट्रान्समिसन एउटा, 400 केबी अर्को रातमाटे यो न्यू दमौली न्यू बुटवल नेपाल भारत बोर्डर ट्रान्समिसन र तेस्रोमा 400 केभी यो न्यू दमौली, न्यू बुटवल र new Butwal Nepal Bharat border transmission. यसमा चाहिँ नि 6वटा कम्पनीहरूले यसमा दरखास्त हाले। दरखास्त हालिसकेपछि बोलपत्र दाताहरूमध्ये एउटा बोलपत्र दाता यसमा आयो टाटा प्रोजेक्ट्सको अधिकार प्राप्त भनेर। त्यसले चाहिँ नि सुप्रिम कोर्टमा मुद्दा गर्यो। सुप्रिम कोर्टमा के भनेर मुद्दा गर्यो भने मेरो सबभन्दा कम बोलपत्र हो, सबभन्दा कम मूल्यमा म गर्छु भनेर मेरो सबभन्दा कम बोलपत्रलाई स्वीकार गरिएन र खोलियो, खोलेर हेरियो, हेर्दाखेरि मेरो चाहिने बोलपत्र सबभन्दा कम रहेछ। त्यो सबभन्दा कम बोलपत्र मेरो भएको कारणले मलाई नदिने नियतले उनीहरूको आफ्नो यो मिलेनियम च्यालेन्जसँग सम्बन्धीहरूको यो व्यवस्थापकको आफ्नो इन्ट्रेस्टमा बोलपत्र दिने किसिमले के गरिएको रहेछ भनेदेखि यो चाहिँ नि हेरेर रद्द गरिएको रहेछ। यसरी रद्द गरिएको हुनाले अब मैले न्याय पाइनँ र त्यो जुन एग्रिमेन्ट छ, एग्रिमेन्टमा यसको व्याख्या गर्ने अधिकार अथवा यसलाई गर्ने कसैलाई हुँदैन है, त्यो अधिकार नेपालको कसैलाई पनि छैन, मात्र नेपालको न्यायालय बाहेक भनेको छ। न्यायालयलाई हुनेछ भने उसले न्यायालयमा गयो, न्यायालयमा व्याख्या गराइ माग्न गयो। किन गयो? यो त मलाई त अन्याय पर्यो, सबभन्दा कम बोलपत्र मैले उ गरेको र मेरो कम देख्न बित्तिकै बोलपत्र नै सम्पूर्ण रद्द गरेर फेरि सूचना गर्ने जुन कुरा गर्यो त्यो गलत भयो र मैले नै पाउनुपर्छ यो भनेर मुद्दा गर्यो सुप्रिम कोर्ट। मुद्दा गर्दाखेरि अब त्यसपछि यो उसले एमसिसी नेपालले जवाफ दियो। जवाब दिने कुरामा उसले के भन्यो भनेपछि धेरै कुराहरू भन्यो, अरू टेक्निकल कुराहरू भन्यो। मैले यहाँ सन्दर्भ राख्ने एउटा मात्रै कुरा मैले यहाँहरू समक्ष निवेदन गर्न खोजेको एउटा मात्रै कुरा हो। त्यो भनेको के हो भने जुन कुरा हामीले पहिला पनि भनेका थियौँ, यो हुँदैन है भनेका थियौँ, त्यही कुरा उसले आफूले भन्यो। त्यो भनेको के हो भने यो दुईटा देशको सम्झौता हो, यो सम्झौताको विषयवस्तु नेपालको लभन्दा माथि हुन्छ, कानुनभन्दा माथि हुन्छ। सन्धि ऐन छ, सन्धि ऐनले के भन्छ भने यो संसदले एग्रिमेन्ट गरिसकेपछि यो नेपालको डोमेस्टिक लभन्दा यो ट्रिटी जुन छ यो ट्रिटी माथि हुन्छ भनेर सन्धि ऐनले भन्छ। त्यो सन्धि ऐनले भन्ने भए हुनाले यो वास्तवमा यो सम्झौतालाई संसदले अनुमोदन गर्नुपर्ने आवश्यकै थिएन हो। यही कुरा गर्नको लागि, यही कुरा गराउनको लागि नै त्यो बेला स्ट्रेटेजिकल्ली नै, रणनीतिक हिसाबले नै नेपालका शासकहरूलाई किनेर नै आफ्नो हातमा लिएर नै वास्तवमा संसदमा त्यसरी गराइएको थियो। योभन्दा ठुलो हाइड्रो पावर जो 139 अरबको लागतमा बनेको कर्णाली प्रोजेक्टलाई संसदले अनुमोदन गर्दैन भन्नु गर्नु पर्दैन भनेर सुप्रिम कोर्टले व्याख्या गर्यो। 139 अरबको प्रोजेक्ट हो त्यस बेला 50 कति 69मा, अहिले त कति भइसक्यो होला त्यो। त्यसको म्याद अब कार्तिकसम्म मात्रै छ। सुप्रिम कोर्टले बोलेको पनि उसले बङ्गलादेशसँगमा चाहिँ ट्रेड गर्छु, व्यापारको सम्झौता गर्छु भने अझसम्म गरेन र गर्ने सम्भावना देखिन्न। बङ्गलादेशको त्यो स्थिति भएपछि अब के हुने हो थाहा छैन। अब पनि हुने त्यही हो, जीएमआरले जे चाह्यो, भारतले जे चाह्यो, अब पनि हुने त्यही हो। नेपालका शासकमा त्यो हुती छैन जसले गर्दाखेरि त्यसलाई इग्नोर गरौँ र यहाँबाट लखेटौँ त्यस्ता दलालहरूलाई, त्यो सम्भव छैन। त्यसैले यसमा पनि हामीले जे डर देखेका थियौँ त्यही कुरा यो सुप्रिम कोर्टमा परेको मुद्दामा बोल्यो। एमसिसीले के भन्यो भने तिमीहरूको डोमेस्टिक ल यसमा लागु हुँदैन नि, सन्धि ऐनले मलाई प्रोटेक्सन गर्छ, सन्धि ऐनले मलाई भन्छ यो ऐनको अगाडि नेपालको ऐनको केही लाग्दैन, भनेपछि तिमीले बोलपत्र खोलिसकेपछि कम हुने, जसले कम बोलपत्र स्वीकार गर्यो त्यसलाई दिनुपर्छ भनेर त तिम्रो ल हो, त्यो त तिम्रो डोमेस्टिक लले भन्छ। तिम्रो डोमेस्टिक लले भन्छ कि जसले बोलपत्रमा कम पैसाले म निर्माण गर्छु भन्छ त्यसैलाई दिनुपर्छ भनेर तिम्रो कुरा हो। त्यो कुरा लागु हुन्छ मलाई? तिम्रो डोमेस्टिक ल लागु हुन्छ? तिम्रो डोमेस्टिक ल भनेको आर्थिक ऐन हो, संसदले बनाएको नेपालको आर्थिक ऐनले गभर्न गर्छ। फेरि बिड खोल्दाखेरि उसले नियमावली बनाएको छ, अरू आर्थिक ऐन नियमहरू छन्, नेपालको ल छ आर्थिक कसरी रेगुलेट गर्ने, यस्ता किसिमका निर्माण संस्थाहरूलाई कसरी अगाडि बढाउने, कसरी बोलपत्र गर्ने, कसरी खोल्ने, कसरी एग्रिमेन्टहरू गर्ने, त्यो लले मलाई भेट्दैन। म भनेको के हो भने यो दुईटा देश अमेरिकी सरकार र नेपाल सरकारको तर्फबाट गरिएको सम्झौता भावनाले यसलाई सन्धि ऐनले स्पष्टसँग यो ल नेपालको लभन्दा माथि हुन्छ भने हुनाले यसले तिमीले भेट्दैन भनेर जवाफ दियो। त्यही जवाफ अनुसार के गर्यो भने सुप्रिम कोर्टले यसलाई खारेज गरिदियो। ए हो त, तिम्रो बोलपत्रमा तिमीले स्वीकार गरेको अङ्क कम भए पनि सन्धि ऐन अनुसार यो मिलेनियम च्यालेन्ज र नेपालको जुन सम्झौता हो, यो मिलेनियम च्यालेन्ज भन्दा एक्टले त्यहाँको लले गभर्न गरेको कुरा हो, सरकार हो, त्यो पनि सरकारी हो। र नेपालमै स्थापना गरेको एमसिसी पनि नेपाल सरकारकै निकाय हो, त्यो छुट्टै अब कम्पनी होइन, त्यो नेपाल सरकारको निकाय हो। त्यो निकायले गरेको कानुन त्यो बनाएको छ, त्यो नेपालको डोमेस्टिक ल आर्थिक ऐन नियम सङ्ग्रह भन्दा ऐनभन्दा माथि हुने भए हुनाले तिमीले दाबी गरे जस्तै बोलपत्र कम स्वीकार गरेकोमा तिम्रोमा हुँदैन भनेर भनिदियो। कोर्टले भन्यो र त्यसलाई रिटलाई खारेज गरिदियो। अब अगाडि बढ्ला, अब कसले पाउने आफ्नो ढङ्गले पाइरह होला अथवा जे होला त्यो अगाडि बढ्यो। भने यो खालको स्थिति भयो। यसका एग्रिमेन्टमा कुन दफामा के छ भनेर आज मलाई बहस गर्न मन लागिरहेको छैन। मलाई चाहिँ यसका धेरै गरियो पहिला, किनभने यसलाई रोक्नको लागि गरिएको थियो। मलाई थाहा छ 2000 त्यस बेला पनि यो ठुलो चर्चाको रूपमा आयो। 2076 सालमा केपी ओलीको मैले आज बिहान मात्रै कहीँ भेटाएको थिएँ, 76 सालको कार्तिक ओलीको कान्तिपुरमा मैले हेरेको थिएँ। र उहाँले के भन्नुहुन्छ भनेपछि यो मिलेनियम च्यालेन्ज, यो एमसिसीको यो जुन प्रोजेक्ट हो, यो एमसिसीको प्रोजेक्टलाई रोक्ने महाराजीले जुन काम गर्नुभयो यो बेठिक गर्नुभयो भनेर उहाँले चाहिँ आफ्नो अन्तर्वार्तामा भने कुरा मलाई एकदमै सम्झना छ। त्यसकारण के भनेदेखि यस्तो किसिमको जुन हरकत गरियो यो वास्तवमा के भनेदेखि ठुलो योजना र ग्रान्ड डिजाइनका साथ यो गरिएको छ। यसमा चाहिँ के भनेदेखि यो जुन मिलेनियम च्यालेन्ज यसलाई चाहिँ ल्याइयो, यसलाई एउटा कसैले गर्न खोजेको अमेरिकन सत्ताको अगाडि सब लुटुपुटु गर्ने होला, कसैले यसलाई बिआरआईसँग पनि जोड्यो, तर त्यसको र यसको प्रसङ्ग फरक छ, बिल्कुल फरक छ। त्यसले गर्दाखेरि यो जुन खालको डर नेपालमा थियो, त्यो डर पहिलेदेखि नै बहस र छलफल गर्दै आएको विषय हो। यहाँ दिग्गजहरूमा देखिरहेको छु, उहाँले पनि यो कुरा उठाउनु भएको। त्यो बेला पनि बहसमा एउटा थरी मरिमेटी लागेर यसको यो त विकासको लागि हो, विशुद्ध त्यत्रो 50 करोड अमेरिकन डलर आइरहेछ, त्यत्रो पैसालाई किन चाहिँ फ्याल्न दिने, त्यो नेपालको विकासमा हुन्छ, नेपालको विकासलाई इग्नोर गर्ने यो चाहिँ के भन्छ धुन्धुकारीहरू हुन् भने सारा गरेर अधिकार प्राप्त सरकारमा बसेका राजनीतिक दलहरू, यिनका नेताहरूले पनि यसको ठुलो बहस गरे र अर्को थरी यो गर्न हुँदैन, यो गलत छ, यो राष्ट्रघाती छ भन्ने किसिमका तर्कहरू ल्याएर अगाडि बढियो। वास्तवमा भन्ने हो भनेदेखि यो राष्ट्रघाती नै हो। एमसिसी परियोजना अरू देशहरूमा पनि यो खासै सुरुमा म्याडागास्करमा चाहिने के भनेदेखि यसमा ल्याइएको थियो, त्यहाँ पनि सफल हुन सकेन। अरू अरू मुलुकमा पनि ल्याइयो, श्रीलङ्कामा आज त्यस्तै किसिमको स्थिति छ। सारा देशहरूमा चाहिने के भनेदेखि यसले एक प्रभुत्व किसिमले गरेको अलिकति कनिका, जब 50 करोड डलर भने कति कति हो, 50 अरब। एउटा कर्णाली प्रोजेक्ट बन्दैन, एउटा कर्णाली प्रोजेक्ट बनाउनलाई 200 अरब चाहिन्छ, 200 अरब चाहिन्छ। त्यस्तो रकमलाई पनि के के न भनेर जुन खाले नेपालको दीर्घकालीन रूपमा औपनिवेशिक अथवा चाहिने द्वन्द्वमा फस्ने, अन्तर्राष्ट्रिय किसिमको एउटा द्वन्द्वमा फस्ने जुन डरलाग्दो परिस्थितिको जुन अगाडि एउटा सिन देखिराखेको छ, त्यो देख्दा देख्दै नेपालका शासकहरू, मैले यहाँहरूलाई सबै पार्टीका नेताहरूको नाम भने, कुनै पार्टी अछुतो रहेन रहेछ नि त। महाकाली सन्धि गर्दाखेरि पनि यही टिम थियो नि, आजकै टिम हुन त यो टिमले गरे होइन, यो टिम कार्यान्वयनको चरणमा छ। अहिलेको जुन सरकारको समीकरण छ, महाकाली सन्धि गर्दाखेरि पनि यही टिम थियो, एउटा सरकार एउटा प्रतिपक्ष, दुवै गएर हात खुट्टा दस औँला सब औँला खुट्टाका ल्याप्चेहरू दिएर आएको यही टिम। आज पनि त्यही टिम छ जुन टिमको बेला यो कार्यान्वयनको चरणमा अगाडि बढिरहेको छ। र सुप्रिम कोर्टले त्यस्तो किसिमको फैसला गर्दाखेरि अब हुने के हो? नेपालको डोमेस्टिक ल चाहिँ हावा खाने नलाग्ने भन्ने कोर्टले भनिदिइसक्यो। अब के हुने हो? हामीलाई अब कसले रक्षा गर्ने हो? हामी यसको डिफेन्स कसरी गर्ने हो? अब जनताले सडकबाट यसको डिफेन्स नगरिकन सुखै छैन। जनताले सडक सङ्घर्ष गर्नुपर्छ, त्यसको विकल्प अरू कुनै पनि छैन। त्यसकारण के भने यो खालको अतिक्रमण जुन खालले दादागिरीका साथ गरियो नेपालमा, यो वास्तवमा एकदमै बिल्कुल गलत छ। एमसिसी त्यही ढङ्गले यहाँ जुन उद्देश्यका साथ नेपालमा आएको थियो, आफ्नो अन्तर्राष्ट्रिय के भन्छ शक्ति राष्ट्रहरूको शीत युद्धलाई त्यसलाई चाहिँ बढावा गर्ने र आफ्नो चाहिँ जित हासिल गर्ने र आफ्नो प्रभुत्व जमाइराख्ने यस क्षेत्रमा जुन एकदम गलत उद्देश्यका साथ दुराशयपूर्ण तरिकाले चाहिँ ब्याड इन्टेन्सनका साथ, मालाफाइड इन्टेन्सनका साथ जुन यो एक्ट त्यहाँ अमेरिकामा बनाइयो, त्यही एक्ट यी क्षेत्रहरूमा देशहरूमा अनुसार चाहिँ सम्झौता गरिएको छ। वास्तवमा नेपालको सार्वभौम सत्ता, नेपालको चाहिँ के भनेदेखि स्वाधीनतामा यसले ठुलो प्रतिकूल असर गरेको छ। यो वास्तवमा हामीले सबैले यसको चाहिँ के भनेदेखि प्रतिकार गर्न जरुरी छ। नेपालीहरू शासकहरू त सब बिक्ने भए, जुनसुकै शासक त्यहाँ गए पनि उस्तै हुँदो रहेछ, जुनसुकै। अहिले हेर्नुहोस्, मैले अघि नै भनेका सबै शासक त्यो नेपालको आन्दोलनमा, स्वाधीनताको आन्दोलनमा सबै सरिक भएका मान्छेहरू, नेपालको लोकतान्त्रिक पद्धतिमा सरिक भएका मान्छेहरू, ती व्यक्तित्वहरू, तिनका दलहरू, तिनका पार्टीहरू छन्, कसको योगदान छैन? ती सबै मैले नाम भने सबैको योगदान छ। तर आज नेपाल जहाँसुकै जाओस्, नेपालको राष्ट्रियता जहाँसुकै जाओस्, तर मेरो कुरा के हो त्यो हुनुपर्छ भने महाकाली सन्धि गर्दाखेरि ओहो हो झिलिमिली बत्ती बन्छ, नेपाल विकसित हुन्छ। कहाँ गयो 2500, कहाँ गयो छैन, कहाँ पुग्यो छैन, के भनेदेखि यो महाकाली सन्धिको योजना कता पुग्यो? वास्तवमा देशको स्वाधीनता, राष्ट्रको स्वाधीनता भन्दाखेरि आफ्नो स्वार्थलाई अगाडि राख्ने जुन प्रवृत्ति छ, त्यो प्रवृत्ति वास्तवमा हाबी भएको छ। अहिले पछिल्लो चरणमा यो राजनीतिक समीकरण जो बनेको छ, यो समीकरण पनि यस्तै, यो पनि एउटा भ्रष्टाचारको नमुना हो। राष्ट्र स्वाधीनतासँग भ्रष्टाचार जोडिन्छ, यसमा खानपिनको कुरा छ। र यो देशको अहिलेको राजनीतिक समीकरण पनि भ्रष्टाचारकै कारणले बनेको हो। यो भत्किन पनि भ्रष्टाचारकै कारणले भत्किन्छ। नेपालको अस्थिरता हुने कारण नै भ्रष्टाचार हो। भ्रष्टाचार बिना यी कुनै पनि राजनीतिक दलहरू बोल्न पनि सक्दैनन्। अक्सिजन नभएको जस्तो हुन्छन्, पानी बिनाको माछा जस्तो छटपटिन्छन् यिनीहरू। मिसन 84 भनेकै मिसन भ्रष्टाचारलाई कसरी चाहिँ सफल बनाउने भन्ने नै हो। त्यसकारण के भनेदेखि यो विषय पनि हाम्रो आन्तरिक राजनीतिसँग जोडिएको छ। यदि राजनीति ठिक हुन्थ्यो भने एक बोली हुनुपर्थ्यो। विदेश मामलामा आज यस्तो छरप्रष्टसँग बोल्ने के काङ्ग्रेस, के एमाले, के माओवादी, के अरू कम्युनिस्ट पार्टीहरू, के राजनीतिक दल, त्यस्तो भन्ने हुन्छ विदेश मामलामा? यस्तो चाहिँ राष्ट्रिय स्वार्थको कुरामा एउटाले एउटा बोलेको छ, एउटाले एउटा बोलेको छ। ल यसलाई रोक्ने त महराजी भनेर प्रधानमन्त्रीले भन्छन्, यसलाई रोक्ने अर्को अर्काले भन्छ। चाकरी गर्न गएका छन्, अमेरिकन चाहिने राजदूतमा रातारात चाहिने कि भोज खान जान्छन्। सारा यो खालको जुन दुर्दशा हो, यो नेपालका राजनीतिक यिनीहरूको जिम्मेवारी छ भन्छु म, यिनीहरू नेतृत्वमा भएकाहरूले। त्यसकारण यो कुरालाई हामीले चिन्न जरुरी छ। आम नागरिक समाजबाट सबै क्षेत्रबाट बहस छलफल गर्दै गर्दै अगाडि बढ्नुपर्छ र वास्तवमा जनताले यसलाई प्रतिकार गर्ने हो भने, सबै बुद्धिजीवी क्षेत्रबाट यसलाई बहसमा लैजाने हो भने जनतालाई यसबारेमा सुसूचित गराउन आवश्यक छ। र राष्ट्रिय एकता, राष्ट्रिय स्वाधीनता, राष्ट्रियता यी विषय हाम्रा एक हुन्, सबै हुन्। हामी राजनीतिक दलमा जहाँ जो जसो जहाँसुकै आउँला, तर यसलाई एउटा हाम्रो साझा एजेन्डा बनाएर यसको प्रतिकार गर्न जरुरी छ। राष्ट्रिय स्वाधीनताको रक्षा गरौँ, देश अगाडि बढोस्। जय देश। यहाँ समक्षमा बिदा हुन्छु। धन्यवाद।
Audio Jungle. समाजकाे आवाज.com।